चेयरम्यान
Everyone.
तू यहाँ पे ना जाना, तू वहाँ पे। एटलिस्ट मेरो भिडियो हेरेर एटलिस्ट खुसी हुन् भनेर म
Version of myself.
Chairman Raju राईज्यूलाई देखेर के दिल गार्डन गार्डन भयो। साथीहरू, मेरो मस्कारा दल्यो कि क्या हो? गुड मर्निङ साथीहरू, लास्ट नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो आज चाहिँ मलाई बिहान बिहान देख्न सक्नुहुन्छ, म चाहिँ एकदमै मेकअप गरेको छु। मेरो आई मेकअप कस्तो छ? मैले आफै गरेको। मस्कारा चाहिँ अलिकति धेर भयो कि क्या हो साथीहरू? भोक लागेर पाप भयो अनि म चाहिँ भात खानको लागि आइपुगिसकेँ।
हाम्रो डाइनिङ टेबलमा।
मेरो प्यारो ह्यान्डसम भेनाको मानि ह्यान्डसम मान्छे चाहिँ यस्तै हो। अन्डा के साह्रो, 1 2 3 4 5 6।
अघि हालिसकेको 10वटा अन्डा हो।
10वटामा चारवटा हानिसकेको। अनि म त दुईवटा अन्डा खाँदा त अनि म त बिहोसै हुनु खोज्छु त हौ। अनि भेना, मैले आज मेकअप गरेको कस्तो देखेको छ मेरो? हेर्नु न यस्तो।
आज ड्रेस पनि देखेको छु, कस्तो राम्रो।
अन्त मैले आज कस्तो
सुहाएकै लुगा ल्याउने।
अनि आफै गरेको क्या मैले भेना।
कहाँ गरेको?
कस्तो यहाँ त्यही भएर देखाउनकै लागि भए पनि यसो भात खाने बाहनामा आइहालेको क्या। आज के न अनया, अनया कान्छी चर्तीका होइन, ठुलो भएपछि अब बुद्धि पलाएपछि। Thank you. ल, अन्डा सन्डा त खाइन्न पो। अन्डा सन्डा खाइन्न, दाल हालेर हानेर। खै बुढाको अचार ल्याऊँ अब, छ कि छैन?
मुनि होला।
ए, मुनि त के जान्छौ बिचरा।
बफ चिकन, बफ लिएर आऊ एउटा।
बिचरा भात खाना खाने होस् बस, पाप नहोस् तिम्रो, पान चाहिँ खाइहाल्नु पर्यो।
त्यसले त आलु त झ्याप्पै खायो त।
सो गाइस, आउनुहोस् न यतापट्टि होइन। अनि आज चाहिँ अहिले चाहिँ
एभ्रिवान.
अनि हजुरहरूलाई थाहा छँदैछ होला, पूर्वमा चाहिँ अहिले चिनोको सेल लागिरहेको छ 3 दिनसम्म। अनि म त फर्स्ट कस्टमर थिएँ होला क्या आज, किनभने भोलि थियो, म एक्साइटेड भएर आजै आइपुगेको छु होइन। अब आइसकेको कस्टमरलाई फर्काउने भन्ने त कुरा भएन। सो उहाँहरूले मलाई सपिङ गर्न दिनुभयो र मैले टन्नै धेरै सपिङ पनि गरिसकेँ, दिदीले लिएर पनि गइसक्नु भइसक्यो। सो उहाँ हुनुहुन्छ हाम्रो चिनोको अहिलेको लेटेस्ट मोडल।
Hi everyone.
देखेर के दिल गार्डन गार्डन भयो। अनि त्यो साथीहरू, म चाहिँ अघि सपिङ गरिसकेँ। अनि यहाँनिर चाहिँ चिनोको साइडबाट मेरो सानो मिठो के भन्छ यसलाई, welcome.
Welcome हुँदैछ उहाँको।
एकदम खुसी छु म।
Thank you so much. धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई भिजिट गरिदिनु आइदिनु भयो।
हजुर त कति ह्यान्डसम हुनुभयो।
Thank you, thank you.
Thank you so much. ल, एउटा ग्रुप फोटो हजुरहरूसँग।
सो म चाहिँ अघि नै एक रात सपिङ गरेर पनि अहिले चाहिँ म चिनोको साइडबाट सपिङ गर्दैछु। उहाँले एकदमै हेल्प गरिरहनु भएको छ है। अनि अघि नै चाहिँ मैले ब्लू कलरको केही पनि किनेको थिएन, अनि अहिले चाहिँ मैले ब्लू कलरको छानिसकेको छु।
I am becoming the best version of myself.
ल, उहाँले चुज गरिदिँदै हुनुहुन्छ, उहाँको रोजाइमा पनि म लगाइदिन्छु। घाम त टलक्क लागेको छ साथीहरू। सो मायाको चिनो बोकेर म चाहिँ जा, ओइ मायाको चिनो, चिनोको चिनो, ओइ है कस्तो मिलेको, मायाको चिनो, चिनोको चिनो बोकेर अब म चाहिँ जान्छु साथीहरू पार्लरतिर। ल, thank you so much तपाईँहरूलाई पनि, thank you, भेट्न पायो।
Thank you so much for coming.
Thank you so much चिनो।
Thank you. Thank you so much for coming.
हस् ल, बाई साथीहरू। अन्त अनि के भन्छ, चिनोबाट फर्केपछि त आज त यति बिजी भयो, यति बिजी भयो होइन, पुरा अब केही त्यो भ्लग गर्न लायकको केही पनि थिएन, त्यही भएर भ्लगै नगरिकन आज रातै पर्यो। सो अहिले चाहिँ रातिको कति 10:30 बजिसकेको छ। कहाँ गयो मोबाइल पनि कहाँ राखेको छ, घर नै देखाएर परमा नै देखाइदिउँ भनेर सोचेको थिएँ होइन, तर भने रात परिसकेको छ साथीहरू। तपाईँहरूलाई म यहाँ प्रमाण देखाइदिउँ। 10 यहाँ 22 बजेर 43 मिनट भनेको 10 बजेर 43 मिनट भइसकेको छ। हामी स्टिल हाम्रो एकाडेमीमै छौँ, किन यहाँ चर्ती कला हुँदैछ। अझ यो एउटा चर्ती कला होइन, हेर्नु है साथीहरू, यो एउटा चर्ती कला भयो, उता अर्को चर्ती कला क्या त्यहाँ हेर्नु त। अहो, हाम्रो म्यामको चाहिँ के चर्ती कला हुँदैछ भने एस कलर निकाल्ने चर्ती कला हुँदैछ है। अझ पर्सनल अकाउन्ट भएदेखि चाहिँ उहाँ चाहिँ एकदमै टिकटकमा लाइभ बस्नु भइरहेको, लाइभ बसेर चाहिँ उहाँको चर्ती कला हुँदैछ साथीहरू होइन। अनि तपाईँहरूले चाहिँ मलाई राति राति मेकअपमा देख्न सक्नुहुन्छ, किनभने अघि म टिकटकमा लाइभ बसेर म मेकअप ट्युटोरियल चर्ती कला देखाएर आइसकेँ साथीहरू। कसले हेर्नु भयो त मेरो चर्ती कला? गाजर यस्तो गरेको कि अघि यता राम राम भयो, अनि यता चाहिँ ठिकै छ, यतै भएर यता मात्र फर्केको क्या, यता मात्र फर्केको। बहिनी माछा दिन्न नि फेरि अहिले भात खाने बेलामा, भात अर्डर गरेर थाहा होला नि माछा खान नपाउने
के गर्दो रहेछ भनेर यस्तो हेर्छ लास्टमा यस्तो
लु आऊ म गोरो निकाल्छु, लु यता फर्का छिटो। अहिले माछा खान पाएन है तिमीले, तिम्रो माछा मैले चर्ती कला बनाइदिन्छु। ला नखाने बरु अरे।
उसको भ्लगमा चर्ती कला आइरहेको हुन्छ।
त्यो अस्ति नै खै के गर्दाखेरि क्या एक साइड लाइट गरेर पछाडि घाम चाहिँ कालो देखिरहेको थियो कि त्यहीँदेखि आउनु नमानेको हो क्या।
साँच्ची भन्नु त्यहाँ त अति नै देखेको थियो कि।
अति नै देख्यो त। तिम्रो यस्तो वाला फोटो पनि छ हामीसँग, याद छ, कुन दिन थम्बनेलमा राखिदिन्छु मैले।
तपाईँको सुतेको फोटो ए भिडियो पनि छ ल।
के भयो त, हामी त सुतेको उठेको नाचेको सबै राख्छौँ, यो दुनियाँले देखेकै कुरा हो, राखिदेऊ न। यहाँ भुइँमा सुतिरहेको थियो नि, के भयो त होइन?
भिडियो देख्यो भने त कसम मान्छे हाँस्यो म त।
अनि मेरो कामै हाँस उठाउने हो। उहाँहरू बिचरा कति देश विदेशमा होइन काम गरेर थाकेर गलेर आउनुहुन्छ, कमसेकम एटलिस्ट मेरो भिडियो हेरेर एटलिस्ट खुसी हुन् भनेरै म यस्तो उहाँहरूको लागि मरिमेटेर भ्लग बनाइरहेको छु।
खुसी हुनुहुन्छ
अनि हो नि, अनि तिमीले त्यो देखायो भने झन् उहाँहरू कति खुसी हुन्छन् होइन। अनि परेन साथीहरू।
होला अलिक त्यस्तो भिडियो।
आयो अनि साथीहरू त्यहाँ भुइँमा सुतेको रहेछ तन्ना ओछ्याएर, अनि टाउको अब त्यो चिसो चाहियो नि त, अनि गर्मीमा, अनि उता त पङ्खा नि थिएन, अनि टाउको चाहिँ भुइँमा रहेछ क्या मेरो। जिउ चाहिँ तन्नामा नि त्यही चर्ती कला देखाउन खोजेको। अब रात परिसक्यो साथीहरू, अब यहाँनिर पकाउने गर्ने ठाउँ साउ छैन, त्यही भएर उहाँ पर होटलमा खाना भनेको छौँ। अब यहाँनिर यो अलिकति लगाइसकेपछि हामी खाना पनि खान जानुपर्ने हुन्छ है। सो फर्स्टमा चाहिँ म फेस वास गर्छु, मलाई सिङ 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 हुन्छ क्या फाउन्डेसन लगाएको बेला, बुझ्नु भएन। ठ्याक्कै 12 बजेको साथीहरू, हामी तिनजना खाना खान आइसकेका छौँ होइन। यो रातिको 12 बजे पनि खाना दिनुहुने दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अनि अब यस्तो हुन्छ क्या साथीहरू, रातिको टाइम भएपछि पुलिसहरू घुम्छ होइन, अनि यो सटर चाहिँ त्यही भएर हामीले चाहिँ बन्द गरेर भित्र खान पर्छ क्या। कति पार्छ यतिखेर त दोकान खोल्ने भन्छ क्या आएर फेरि, त्यही भएर चाहिँ ढोका बन्द गरेर भित्र चुप्प लागेर भलाद्मी भएर खानुपर्छ क्या।
कृपया इटहरीको पुलिस छ भने नहेरिदिनु होला।
म चाहिँ भेज खाना खाइरहेको छु, उसले मछली, उसले चिकन। लास्टमा फेरि मै भेज भेज हो क्या, माछा नि खान पाउने चिकन नि खान पाउने। सो साथीहरू, हामी चाहिँ प्रत्यक्ष प्रसारणमा इटहरी बजारमा छौँ होइन। अनि तपाईँहरूले यो भिडियो हेर्ने बेलासम्ममा त चिनोको सेल पनि खलासै भइसक्यो नि त। भिडियो अब अस्तिको दिन अब ग्याप ग्याप भयो, त्यहाँदेखि यता भिडियो बनाउन पाएन, त्यही भएर चाहिँ लास्टै नै ढिलो भयो है। त्यही भएर अहिले चाहिँ सकिसकेको जानकारी गराउन चाहन्छु साथीहरू। सो अनि अब अहिले चाहिँ हामी यहाँ क्लोथ हाउस हिँडेको, त्यहाँनिर चाहिँ अब बहिनीहरूको लागि चाहिँ एउटा कपडा किन्न पर्ने छ क्या। ओइ बुढा आउन, यो ओइ हेर न, भिडियो पो खिच्नु नआउँदा रहेछ। ओइ
तपाईँ मासु खानु
यसरी सिधा समात्न आउँदैन, यस्तो बाङ्गो त समात्न आउँदैन र म यता आइसक्यो, उनीहरू त्यहीँ बस्छ।
कालो देखेको छ।
अहिले चाहिँ मेरो बुढा राजु राई आइसक्नु भएको छ। तपाईँ अब यहाँ बस्नुहोस् ल, यहाँदेखि नहल्ला है।
सलाम हान्नु पर्ने मैले?
सलाम हान्ने होइन,
अघि हामीले सोचेको थियौँ गेटबाटै, तर
कस्तो थाहै नपाए। त्यस्तो होइन। सो अब अहिले चाहिँ हाम्रो म्याम चाहिँ क्लास लिनु जानुभएको छ भनेर मैले तपाईँहरूलाई बिहानै जानकारी दिइ नै हालेँ होइन। अनि केही समय हाम्रो म्यामको उपस्थिति नभएको समयमा चाहिँ भाइरसलाई केही कार्यभारहरू उसलाई के भन्छ जिम्मा दिएर जानुभएको छ हाम्रो म्यामले। सो केही समयको लागि चाहिँ उहाँ हाम्रो पार्लरको चेयरम्यान हुनुहुन्छ राजु राई होइन, श्रीमान।
चेयरम्यान भनेर चेयरमा बसाउनु पर्दैन, उभिएर हुन्छ।
अन्त बसाउने चेयरम्यान राजु राईज्यूलाई स्वागत गर्दछौँ सर। ल, धन्यवाद। ल चेयरम्यान
ए, सलाम होइन?
चेयरम्यानज्यूलाई अब हामी चेयरमा राख्न चाहन्छौँ। ल स्वागत छ राम्ररी होइन। तपाईँलाई जे जे काम हामीले जिम्मा दिएका छौँ त्यो सबै काम चाहिँ के हेर्छौँ पल्टिरहेको हौ, उहाँ कुरा सकेकै छैन।
अगाडि क्यामेरा भएपछि त हेर्नु पर्दैन परेन।
अनि जे जे काम तपाईँलाई जिम्मा दिएको छ त्यो कामहरू चाहिँ आशा छ तपाईँले राम्रोसँग निभाउनु हुनेछ है। हामीलाई निराश नबनाइदिनु होला। के के काम आज के काम गर्नुपर्ने थाहा होला नि? एक नम्बरमा त पोछा लाउनु पर्नेछ।
ओ चेयरम्यान भएर चेयरमा बसाउने नि पोछा लाउने, त्यसो त अघि त्यहाँ आउँदा आउँदै त बाल्टीमा पोछा दिएको भए त्यहीँबाट हान्दै हान्दै आउँथेँ त म। भन्ने एउटा गर्ने एउटा यस्तै हो नेपालीहरूमा।
ल तिमी त अफ्रिकाको हो।
ए नेपाल होइन, म त्यही त मैले सबैलाई भनेको होइन नि त, मलाई पनि भनेको नि त, म पनि त्यस्तै छु।
ल आयो साथीहरू, यस्तो झल्का रमाइलो है।
त्यो के भयो ब्रेक अहिले लाग्छ कि लाग्दैन?
खै के भयो, बनाएर आइसक्यो, बनाइसक्यो। अनि
लाग्छ। अनि कस्तो टाइट देखेँ त म त उयो गर्दाखेरि त के भएको, के भएर फुस्केको रहेछ त?
अब के भएर फुस्क्यो के थाहा त, यसरी झुन्डिरहेको थियो। म त लाँदिनँ, म त कुदाउँदिनँ कसैको यस्ता महँगो बाइकहरू। कति सातो उडो मेरो राति, बिरेकै लाग्दैन, खुट्टामा बिरेकै छैन। म त ला बेकारै ल्याएछु नि भन्ने भएको थियो।
केही भएको थिएन नि, ठोकेको सोकेको केही गरेको थिएन नि?
केही गरेको छैन क्या, आनन्दै थुक्का विश्वास लागेन होइन।
होइन, तिमीले नगरे पनि राखेको ठाउँमा कसैले गर्न सक्छ नि त।
बस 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 इन अफ।
सकिँदैन आइमाईहरूसँग बोलेर। म मेरो मतलब अब भन्नाले सबैलाई नपरोस् होइन, मैले तिमीलाई मात्र भन्नु खोजेको है, हरू थपिहाल्यो, हरि थप्नु त के भन्नु ओइ।
ए साथी, ए मलाई मात्र चाहिँ भन्नु खोजेको झन्
अनि तिमीले गरिरहेको छ त अरूलाई भन्नु त, उहाँलाई भन्नु त।
के चाहिँ गरेँ मैले चाहिँ?
अनि त्यो अरूको बाइक कसैको कुराउनु परेको छैन त्यो के के मैले के सोधिरहेको छु, कसले उयो तिमीले कतै राखिरहेको थियौ लगेर गेटहरूमा कि?
मलाई माफ गरिदिनुहोस् हजुर, मैले आजबाट तपाईँको डुकलाई मैले हात पनि लगाउने छैन। मैले सीतामाथि गीतामाथि राजुमाथि हात लाएर कहाँ भन्छौ, कुदाउनु मन लागिहाल्छ।
मैले भन्नु खोजेको चाहिँ राखेको ठाउँमा कसैले केही गरिदियो कि देखेनौ कि चोर सोर केही छैन?
केही गरेन क्या, केही गरेन, आँखाकै अगाडि राखेको थिएँ क्या, बुझ्यौ नि। एक अकस्मात त्यस्तो भयो, कुदाएर हिँड्ने बेलामा ब्रेकै थिएन, मेरो गल्ती हो।
त्यसको त त्यही त कस्तो बिर्सेछु भने आज चाहिँ यहीँ अगाडि राखिराख्नु, एकछिन राखिराख्नु पर्यो।
तिमीले त जुत्ता हिजो किन नलिगयौ? हिजो चाहिँ के पछाडि राखेको थियो, यहीँ राखेको थियो।
होइन यहाँ राख्ने भने क्या जाने बेला। अनि त्यो त्यसको त्यो केही गरेको गरेन त, पैसा ल्याएको 50 रुपियाँ ल्यायो, त्यो फेर्दाखेरि कति लाग्छ थाहा छ?
ल ठिक छ, छोडिदेऊ, यस्तै हाम्रो गफ यस्तै हो, छोडिदेऊ। केही गरेन, 50 रुपियाँ लियो। कति?
13,000 त्यति मात्र माथि।
त्यही भएर यस्तो बाइक नकिन भनेको मैले।
अनि म त यस्तै गर्दिनँ नि त नि, जतनले कुदाउनु पर्छ नि त।
मैले गर्छु भनेपछि
ए होइन तिमी होइन त, सायद भगवान्ले होला। अनि कसले गर्यो त हौ, त्यो तिमीले कुदाइरहेको छ त, अनि भगवान्ले गर्दैन।
मैले गरेको होइन नि त हौ। अनि
अब होइन होइन मेरो बुढीलाई होइन, त्यो भूतले भूतले राति राति भूत आउँछ नि त है। ल
आयो, तर साँच्चै नै दर्शकबिन राजु राईज्यूलाई चेयरमा बस्दाखेरि एकदमै
खै कहाँ साइन गर्नु पर्ने ल्याउ न,
उया
म त हानिदिइ भइहाल्छ त फेरि।
कस्तो यस्तो इज्जत गरेको, कस्तो इज्जत नपचेको हौ। ल्याउ न इज्जत थापेर बस।
यो 40-45 डिग्रीको घाममा त्यही माथि यो कस्तो पोल्छ, यो कस्तो पोलिरहेछ घाम यहाँ।
अनि त्यही अब म्याम चाहिँ अब अलिक दिनपछि आउनुहुन्छ। अनि
धन्यवाद हाम्रो बेबो म्यामलाई, यहाँ मलाई के भन्छ सुनौलो अवसर दिनुभयो, 5 दिन भए पनि बस्नुको लागि यो चेयरम्यानको चेयरमा।
बेबु म्याम भन्यो आज आएर तिमीले पनि मलाई बुढी भन्न तिमीलाई समाजको अगाडि लाज भयो होइन?
होइन नि त, अब यो ठाउँमा त तिमी म्याम हो नि त।
भयो भयो भयो, यस्तो यस्तो म सुन्न सक्दिनँ।
अब सुन न, बुढाबुढी नै पुलिस छ भने बुढी अलिकति हाई पोस्टमा छ भने बुढाले सलाम ठोक्नुपर्छ भित्र छिरिसकेपछि, थाहा छ? घरमा मात्र बुढाबुढी भनेको, यहाँ त तिमी म्याम हो नि त। यता हेर त बुढी म्याम,
बुढी म्याम भने ल साथीहरू यस्तो कुराहरू भने छँदै नै छ होइन। अब चाहिँ म चाहिँ त्यहाँ पर के भन्छ हाम्रो ओपनिङको लागि चाहिँ हामीले ड्रेसहरू बनाएको थियौँ। अनि सो त्यो ड्रेसहरू चाहिँ ट्राई गर्न जानु लागेको छु। लेट्स हेरौँ के कस्तो हुन्छ। फेरि अहिले नै ट्राई गरिहाल्नु पर्ने हुन्छ क्या, भरे भोलिको दिनमा त्यहाँनिर फिट भएन भने त हामीले फेरि त्यो फिटिङ गराउनको लागि त फेरि काठमाडौँ नै पठाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ म जाँदैछु ड्रेस चेक गर्नको लागि।
ए यहाँ पानी लिएर आऊ त, यहाँ ओ पानी लिएर आऊ न।
हाँसेको हेर नि, कालो निकाल्यो त यसलाई।
ला बिजोग हेर त हाम्रो चप्पलको।
ए त्यो खोइ कहाँ गयो त्यो मिस्त्री? त्यो ऱ्याक र अनि यहाँ चप्पल राख्ने ऱ्याक पनि बनाउनु आउँछ होइन? कहिले हो कहिले साथीहरू कति धेरै काम छ, यहाँ चप्पल राख्ने ऱ्याकहरू पनि बनाउनु पर्ने छ, भित्र पनि ऱ्याक बनाउनु पर्ने छ। अब त्यो उयो के भन्छ हेयर वास गर्ने के भन्छ त्यसलाई बहिनी? के हो
कहाँ बनाउँछ यहाँ हेर न यो, खै यस्तो यो पानी माग्दाखेरि खाएर दिनु हुँदैन कहिले पनि, थाहा छैन? यहाँ ल,
जे गरे पनि चित्त बुझ्दैन हौ उसलाई त। जाऊ मसँग त नबोल बरु छोड्नु
ओ यहाँ हेर न, ओइ
देऊ तिम्रो चाबी पनि। के हो गरेको?
यहाँ हेर न, यहाँ
के हेर्नु?
पानी हौ। ओइ
ला झन् थुकेर।
जेसिकाले हेरेको हेर न भरे पख। दादु।
मेरो बुढा।
त्यो हाँसेको हेर। चट्टिकला होइन राजु।
त्यही देखाइरहेको छ यहाँ नि।
दादा ढुन्डे जस्तो झुन्डे।
तिम्रो आज के के काम हो? पुरा आफ्नो आफ्नो काम सक्ने है, मेरो काम म निक्लेको अब।
ल, ओके, ओके।
मेरो त लुगा चेक गर्न जानुपर्ने छ, अनि पर बुटिक पनि जानुपर्ने छ। कति काम छ केही थाहा छैन, भुरा जस्तो गरेर हुन्छ कि क्या हो जस्तो हुन्छ।
त्यो कछुवा त डुबाउनु हुँदैन त हौ, कसले राखेको यसरी? कछुवा त माथि पो छ, पानी मुनि रहेछ।
हेर कति राम्रो।
के चाहिँ भन्नु, नाच्नु म?
नाच्नु।
है? उता भित्र कहाँबाट भनेको यस्तो नगर न, यस्तो मान्छे दुनियाँको बुझ्दा हुन्छ क्या, बाहिर जाउँ न नाच्नु।
लोकेशन चेक करता है तू। तू यहाँ पे ना जाना, तू वहाँ पे ना जा, साला हर रोज ऐसा करता है। मेरा बाला यस्तो गर, डिङ डङ डिङ डङ डिङ डङ डिङ डङ डिङ डङ करता है। म त पागल हुन्छु होला।
हामी चाहिँ हेरेको हेरै।
बनाइदिनु पर्ने।
हामी चाहिँ हेरेको हेरै।
मेरो बुढा है, मेरो बुढा जस्तो नाइस मान्छे यो संसारमा अरू को होला हौ? ओ my God. साथीहरू, आजको दिन पनि यसरी नै बित्यो। अनुहारको गति हालत देख्न सक्नुहुन्छ मेरो, अनि मेरा प्यारा प्यारा स्टुडेन्टहरू देख्न सक्नुहुन्छ। एक नम्बरका भिखारी हुँ म। त्यो हेर त टिकटक। मैं और मेरा दोस्त एक नम्बर का भिखारी। मुझे भी उधर जाने का मन दिल कर रहा था, लेकिन यस्तो गर्छ नि, त्यसले त हात पनि कस्तो गर्छ है। सो त्यही हो, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो होइन? अब यत्रो दिन अब ग्याप नहोस् भनेर पनि मैले यसो जसो तसो एउटा भ्लग बनाउने सक्दो कोसिस गरेँ। छोटो मिठो भए पनि भ्लग हालेको छु साथीहरू, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। भोलिदेखि म अलिक लामो लामो भिडियो हाल्छु ल। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.